ओम। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, योग र जीवन यस श्रृङ्खलामा म योगी पूर्ण र साथमा सजिना थिएँ। विविध र विभिन्न विधा र विषय लिएर हामी योग सम्बन्धित अर्थात् रोगलाई विशेष आधार बनाएर या हामी स्वस्थ कसरी रहन सक्छौँ, कसरी हामी सुन्दर बन्न सक्छौँ, कसरी हामी शक्तिशाली बन्न सक्छौँ भन्ने यसै विधा र विषयलाई आधारित बनाएर हामीले योगका विविध प्रकारका यहाँ योगका आसन भनिन्छ, जसलाई व्यायाम पनि भनिन्छ, प्राणायाम अनि ध्वनि भयो, चक्र भयो, मन्त्र भयो, कुण्डलिनी भयो, ध्यान भयो, यस्ता धेरै विधा र विषयलाई समेटेर हामी बस यो जीवन र जगतमा स्वस्थ बनेर रमाइलो तरिकाले जीवन जिउनु छ। सफलतम सफल मात्रै होइन, एउटा असल जीवन जिउन चाहिँ हामीले त्यस्तो चाहिँ शैलीको, त्यस्तो चाहिँ प्रक्रिया र प्रविधिको विकास गर्नुपर्नेछ, जसलाई योगमा कला भनेर भनिन्छ, जीवन जिउने कला भनेर भनिन्छ। त्यो कला हामीले सिक्नु छ। जुन कला सिकेपछि हामी सफल त हामी प्राय मान्छेहरू सफल बन्नको लागि ढाँटेर, ठगेर, चोरेर जे गरेर पनि सफल चाहिँ बन्छन्, तर असल बन्नको लागि चाहिँ त्यो ठगेर ढाँटेर मिल्दैन, नक्कल गरेर पनि मिल्दैन। असल बन्नको लागि चाहिँ हामीले विशेष विशेष किसिमका कलाहरूको हामीलाई आवश्यक पर्छ, जुन कला हामीले योगमा प्रशस्त मात्रामा हाम्रा पुर्खाहरू, हाम्रा ऋषि महर्षिहरूले यसको लागि विशेष धेरैभन्दा धेरै अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गरेर हामीहरूको लागि ठुलो एउटा भण्डार छोडेर गएका छन्। त्यसैको एउटा आंशिक रूपमा हामीले यहाँ केही प्रयोग गर्दैछौँ र आज त्यही क्रममा हामी चन्द्र नमस्कार आसन गर्दैछौँ। हामीले चाहिँ जुन चन्द्र नमस्कार आसनमा चाहिँ हामीहरूले हाम्रो शरीरको जुन विशेष मेरुदण्ड, जुन मेरुदण्डमा हामीहरूको चाहिँ जब कडापन आउँछ, मेरुदण्डमा जब हामीहरूको लचकता जब चाहिँ हामीहरूले बिगार्छौँ, लचकता हुँदैन, नरम मुलायम हुँदैन, अनि त्यस्तो अवस्थामा हामीलाई कुनै पनि काम गर्नु, पहिलो त कुनै पनि काम गर्नु गाह्रो हुन्छ, दोस्रो चाहिँ एकदम छिटो रोग लाग्छ, तेस्रो हामी छिटो बुढो हुने क्रम चाहिँ अनि एकदम छिटोभन्दा छिटो त्यो चक्र चल्न थाल्छ। त त्यो नहोस् भन्नको लागि चाहिँ हामीले यो शरीरको मेरुदण्डको अगाडि पछाडि बायाँ दायाँ यसलाई चलाउने प्रविधिहरू जो चाहिँ आसनको रूपमा हामीले यहाँ प्रयोग गर्ने गरेको हुन्छौँ, अनि त्यसको साथमा प्राणायाम पनि। र त्यही क्रममा चाहिँ हामीले चन्द्र नमस्कार भनेपछि हामीले शरीरको दायाँ र बायाँ अनि यसलाई निचर्ने, बटार्ने, तन्काउने, खुम्चाउने विभिन्न आयामहरूलाई जोडेर अनि त्यो मेरुदण्डलाई हामी जतिखेर पनि एकदम स्वस्थ, फुर्ती, तन्दुरुस्ती बनाउने त्यो चाहिँ प्रविधिको लागि यो चन्द्र नमस्कार अत्यन्त उपयोगी हुन्छ। त यो हामी एक त उठेर गर्ने भएको हुनाले यो आसन हामी जहाँ पनि गर्न सक्छौँ, कुनै एउटा सीमित क्षेत्रमा मात्रै गर्नुपर्छ र गर्ने हो भन्ने पनि हुँदैन। हामी बाटोमा, चौरमा, छतमा, हामी कुनै पनि चाहिँ बगैँचामा, यात्रामा, जहाँ जो जे अफिसमै पनि हामी यसलाई आवश्यक परेको बेलामा गर्न सक्छौँ हामी चाहिँ। त्यसको हामी अलिकति आज यहाँ केही अभ्यास सुरु गर्नेछौँ। सर्वप्रथम हात जोड्ने, हाम्रो संस्कार, हाम्रो संस्कृतिमा हात जोड्ने चलन छ। हात जोड्दाखेरि हामीहरूको देब्रे हत्केला र दाहिने हत्केलालाई, दसवटै औँलालाई जब हामी राम्रोसँग एक आपसमा जोडिने गरेर मिलाउँछौँ, त्यसलाई प्रणाम आसन भनेर भनिन्छ। यो आसन आफैमा असाध्यै महत्त्वपूर्ण मानिन्छ। यसले हामीहरूको नेगेटिभ र पोजिटिभ, उत्तरी र दक्षिणी ध्रुवलाई, चुम्बकत्वीय शक्तिलाई चाहिँ जोड्ने काम गर्छ। यसले चाहिँ ऊर्जालाई सन्तुलन बनाउने काम गर्छ यसले चाहिँ। अनि यसको साथमा अब हामीले व्यायाम गर्नु छ। दुईटै खुट्टालाई अलिक टाढा राख्ने, अलिकति फैलाउने, फैलाएर अब हामी धेरै निहुरेर काम गर्नुपर्ने भएको हुनाले हाम्रो मेरुदण्डलाई पछाडि दबाब बनाउने, श्वास तान्दै 6 गन्दै गन्दै श्वासलाई भित्र भर्ने र पछाडि गएपछि अनाहत चक्रमा चाहिँ ध्यान दिँदै 12 गन्दै गन्दै चाहिँ श्वासलाई त्यहाँ धारण गर्ने, ताकि त्यो मेरुदण्डको भित्र पछाडिपट्टिको हिस्सामा त्यहाँ जुन हामीहरूको आफूलाई पर्ने आवश्यकता जुन ऊर्जा हो त्यसलाई भर्न सकियोस्। दुई दुई आवृत्ति गर्ने हामीले चाहिँ अगाडि चाहिँ रेचक गर्ने, पुरा खाली गर्ने, पुरा खाली गरिसकेपछि फेरि श्वास तान्ने अनि फेरि चाहिँ पछाडि गएर एकदम मेरुदण्डलाई हामीले एकदम बलियो बनाउनु छ, शक्तिशाली बनाउनु छ। ढाड दुख्ने, कमर दुख्ने, यो घुँडा दुख्ने, हात दुख्ने अनेक समस्याबाट हामी पीडित हुनुको कारण यो एउटा हामीहरूको गलत प्रविधि र प्रक्रियाको कारणले पनि हो। यो आसनलाई हामीले नियमित यदि गर्ने हो भनेदेखि हामी धेरै रोगबाट बच्न सक्छौँ, मेरुदण्डको समस्याबाट चाहिँ। यस्तै गरी अब यसलाई हामीले दोस्रो अब आज्ञा चक्रमा चाहिँ हात जोडेर अब आज्ञा चक्रको लागि हामीले केही गर्दैछौँ, त्यहाँ प्राण भर्नु छ। हामीले 6 गन्दै गन्दै श्वास तान्ने, अझ सकिन्छ भने यहाँ हामीले लम वम रम यम हम ओम मन्त्र जपेर श्वास तान्नु सके अझ उत्तम, सुनमा सुगन्ध हुन्छ। र कथम त्यो सकेन भने श्वास गनेर 6 गन्दै श्वास तान्ने अनि त्यसको डबल 12 गन्दै गन्दै श्वासलाई बाहिर निकाल्ने, बाहिर रोक्ने, भित्र रोक्ने कोसिस गर्ने। अनि जति श्वास तानेछ त्यसको डबल श्वासलाई चाहिँ बाहिर निकाल्दै चाहिँ हामीहरू आफ्नो यथा अवस्थामा आउने यसरी चाहिँ। र यसको तेस्रो चरण चाहिँ हामीले अब सिधा माथि तनक्क तन्काउने, अन्तरिक्षलाई सङ्केत गर्दै अब हामीहरू चाहिँ श्वास भर्ने र तल पैतलादेखि माथि हातको औँलाको टुप्पासम्म ऊर्जालाई, श्वासलाई, अक्सिजनलाई, प्राणलाई टन्न भर्ने अनि त्यसपछि छोडिदिने। यो क्रमलाई फेरि चाहिँ हामीले दोबारा चाहिँ दोहोऱ्याएर शरीरको अणु अणु कण कण एक एक ग्रन्थीहरू कोशिकाहरूलाई हामीले चाहिँ त्यहाँ ऊर्जामय बनाउनु छ, ऊर्जा पुरा भर्नु छ, विकारहरूलाई निष्कासन गर्नु छ। अब यसपछि हातलाई माथि एकपल्ट हात तल लिएर आउने, लिएर आएर हृदयमा एकपटक नमस्कार गर्ने, आभार व्यक्त गर्ने। मेरो मेरुदण्ड जहाँ 33 कोटी देवी देवताहरूको वास छ भनेर हामीले प्रार्थना गरौँ। अनि फेरि हातलाई माथि लिएर जाने, श्वास तान्दै तान्दै माथि लिएर जाने, तनक्क तन्काउने अनि बायाँ लिएर जाने, चन्द्र आसन जस्तै, चन्द्रमा जस्तै, अर्ध चन्द्रमा जस्तै बनाउने कोसिस गर्ने। कम्मरलाई अलिकति पछाडिपट्टि बायाँपट्टि दायाँपट्टि धकेलेर एकछिन 12 गन्दै गन्दै श्वासलाई त्यहाँ धारण गर्ने, कुना काप्चामा चाहिँ त्यो ऊर्जारूपी अक्सिजनलाई भर्ने कोसिस गर्ने अनि रेचक गर्दै बिचमा आएर फेरि अर्कोतिर त्यही क्रमले चाहिँ हामीले अर्कोतिर चाहिँ यसरी नै चाहिँ मेरुदण्डको जुन दायाँ र बायाँ जुन हिस्सा हो त्यहाँबाट हामीहरूको चाहिँ नर्भस सिस्टम सञ्चालित हुन्छ, जो असाध्यै संवेदनशील र महत्त्वपूर्ण हुन्छ। यो चाहिँ यसले दुई आवृत्ति हामीले गरिसकेपछि त्यसपछि चाहिँ शिरमा सहस्रार चक्रमा हात जोडेर फेरि दायाँ बायाँ, बायाँ मोड्ने अनि 12 मात्राको कुम्भक गर्ने, फेरि श्वास तान्ने, फेरि 12 मात्राको कुम्भक गरेर धारण गर्ने। जहाँ जहाँ चाहिँ त्यो अक्सिजन रूपी प्राणरूपी ऊर्जा पुगेको छैन त्यो कुना काप्चामा भर्ने कोसिस गर्ने। श्वासलाई माध्यम बनाएर हामीले त्यहाँ भर्ने कोसिस गर्नुपर्छ र कोसिस गरिन्छ यहाँ। अब तेस्रो चरणमा आएर हामीले हृदयमा अब चाहिँ अनाहत चक्रमा दुईटी हात राम्रोसँग जोडेर फेरि बायाँ दायाँ यहाँ कुइनालाई जति सकिन्छ माथि खिचेर फोक्सोलाई, मुटुलाई, इम्युनिटी ग्रन्थीलाई, स्टमक रिभर स्प्लिनलाई पुरा बायाँ हिप र दायाँ हिपमा एकातिर खुम्चाउने एकातिर तन्काउने प्रयास गर्ने अनि छोडिदिने। फेरि अर्कोतिर चाहिँ यहाँ हुन त हामीले 1 4 2 1 को मापनमा गर्छौँ हामीले, तर हामीले यसको आधा गरिरहेका छौँ अहिले। जति श्वास तान्यो डबल श्वास चाहिँ बाहिर निकाल्नुपर्ने हुन्छ, जति श्वास निकाल्यो त्यसको डबल श्वास रोक्नुपर्ने हुन्छ। तर हामीले यो प्रारम्भिक अवस्था भएको हुनाले हामीले त्यो आधा हिस्सा, आधा मात्राको मात्रै चाहिँ हामीले यहाँ कुम्भक गर्ने गरिरहेका छौँ। यो पछि यसलाई हामीले बढाउँदै लानुपर्ने हुन्छ।
र अहिले हामीले बहिर्कुम्भक पनि जोडेको छैनौँ, केवल एउटा भित्री कुम्भकलाई मात्रै जोडेको छौँ। पूरक, रेचक र भित्री कुम्भकलाई जोडेको छौँ। पछि यसमा हामीले बहिर्कुम्भकलाई पनि जोड्नेछौँ हामीले चाहिँ, र पछि हामीले यसलाई 1 4 2 1 को मापनमा पनि गर्छौँ हामीले चाहिँ। जे होस् यो अहिले प्रारम्भिक अवस्थाको यति मात्रै पनि गर्नु सक्यो भने धेरै राम्रो, किनकि प्रेसर हाई भएको अवस्थामा, विशेष जटिल भएको अवस्थामा त्यो 1 4 2 को मापनमा सबैले गर्नु मिल्दैन। त्यो पात्र हेरिकन या कुनै चाहिँ गुरुको अगाडि रहेर मात्रै चाहिँ गर्नुपर्ने हुन्छ। अब सिधा हुने, अब चाहिँ नि हामीहरूले तिर्यक गरेर दुईटै खुट्टालाई तनक्क तन्काएर अब छातीमा हात राखेर हात जोडेर अनि श्वास भरेर एकदमसँग चाहिँ मेरुदण्डलाई तनक्क बटारेर तन्काउनु पर्ने हुन्छ। पहिला बटार्ने अनि तन्काउने र भित्र चाहिँ नि ऊर्जालाई, श्वासलाई, शक्तिलाई भर्ने कोसिस गर्ने अनि फेरि श्वासलाई चाहिँ बाहिर, यसलाई रेचक भनेर भनिन्छ, बाहिर निकालेर अनि सिधा भएर फेरि अर्कोतिर चाहिँ मोड्ने अनि फेरि चाहिँ श्वासलाई चाहिँ धारण गर्ने। 6 गन्धे श्वास तानेको छ भने 12 गन्धे गन्धे श्वासलाई रोक्ने, त्यो हामी अभ्यासलाई यहाँ अलिकति विशेष जोड दिनु जरुरी हुन्छ। जति चाहिँ हामीले भित्र चाहिँ त्यो हावालाई, त्यो श्वासलाई, त्यो अक्सिजन रूपी प्राणलाई भित्र धारण गर्न सक्छौँ, त्यति नै चाहिँ हामीहरूको शरीरको एउटा एउटा अणु अणु ग्रन्थीहरू एकदम शक्तिशाली बन्दै जान्छ र बनाउँदै जान्छ। यसले चाहिँ युवा शक्ति र जोस र जाँगर बनाउनुमा, सौन्दर्य सुन्दरता बनाउनुमा असाध्यै महत्त्वपूर्ण भूमिकाको निर्वाह गर्दछ यसले चाहिँ। अब यसलाई चाहिँ हामीले अब आज्ञा चक्रमा ध्यान जोडेर, अब आज्ञा चक्रमा लक्षित गरेर अब हामीले यसको अभ्यास गर्नुपर्नेछ। आज्ञा चक्र जो हामीहरूको यो मनसँग, हाम्रो तेस्रो नेत्रसँग, अतीन्द्रिय शक्तिसँग पनि यसको सम्बन्ध हामीहरूको जोडिएको हुन्छ। त जति चाहिँ हामीहरूले हाम्रो पिनियल र पिट्युटरी ग्रन्थि तेस्रो नेत्रमा चाहिँ हामीले यहाँ ऊर्जालाई भर्न सक्छौँ, त्यति नै चाहिँ हामीहरूको मन र मस्तिष्क एकदम एकदम शक्तिशाली हुँदै आउँछ। र यो क्रमलाई चाहिँ हामीले अलिकति चाहिँ धैर्यतापूर्वक, बडा प्रेमपूर्वक ऊर्जालाई, त्यो शक्तिलाई एकदम एकदम यसलाई जबरजस्ती होइन, सहज ढङ्गबाट धैर्यताको पूर्ण साथमा हामीले त्यहाँ धारण गर्नुपर्ने हुन्छ। र यो चाहिँ हामीले यसको अभ्यासलाई एकदम एकदम निरन्तरता दिनु छ। अनि यसपछि हामीहरूले अब पुरा हातलाई माथि अन्तरिक्षमा माथि चाहिँ लिएर गएर पुरा सम्पूर्ण शरीरको स्नायु मांसपेशीलाई तनक्क तन्काएर त्यहाँ अब ऊर्जालाई हामीले भर्नुपर्नेछ, धारण गर्नुपर्नेछ। एक एक तलको पाइतलादेखि लिएर माथि त्यो हातका औँलाको टुप्पा टुप्पासम्म चाहिँ सारा चाहिँ ऊर्जाहरूलाई हामीले पुरा टन्न भरेर यसलाई कति सकिन्छ शक्तिशाली, अत्यन्त सुन्दर, लचिलो, नरम र मुलायम बनाउने प्रयास र प्रयत्न गर्नु छ। यसको तेस्रो चरणमा अश्व आसन, देब्रे घुँडा मोड्ने, दाहिने खुट्टालाई तनक्क तन्काएर अब पहिला चाहिँ हामीले नाभिबाट सुरु गरौँ। हामी चाहिँ 72,000 नाडी हामीहरूको नाभिबाट सञ्चालन हुन्छ। अब यसलाई हामी एक एक आवृत्ति मात्रै गर्दै जाउँ। अब अर्कोतिरबाट एक आवृत्ति मात्रै चाहिँ श्वास भर्ने, 12 सङ्ख्याको कुम्भक गर्ने अनि छोडिदिने। अब हृदयमा जाने, अब चाहिँ अनाहत चक्रमा जाने अनि हृदयमा जहाँ हाम्रो इम्युनिटी ग्रन्थि, हाम्रो मुटु, हाम्रो फोक्सो, जहाँ स्टमक स्प्लिन महत्त्वपूर्ण चाहिँ केन्द्र, त्यसमा हामीले ऊर्जालाई भर्नु छ मनज्ञ र पर्याप्त मात्रामा। अनि यसपछि हामी चाहिँ आज्ञामा जाने, मन र मस्तिष्कको लागि चाहिँ ज्ञानेन्द्रिय शक्तिशाली बन्न र बनाउनको लागि हामीले अभ्यास गर्नुपर्ने हुन्छ। अनि यस्तै गरी चाहिँ अब यसलाई हामी माथि पुरा माथि लगेर कति सकिन्छ अगाडिको खुट्टा मोड्ने, पछाडिको खुट्टालाई तन्काउने, जसले गर्दाखेरि हामीहरूको सम्पूर्ण मेरुदण्डको यो अवस्थित भएको जुन 5वटा चक्र र आज्ञा र सहस्रार चक्र चाहिँ 7वटै चक्रलाई यसले शक्तिशाली बनाउँछ। यसले चाहिँ सम्पूर्ण हाम्रो शरीरको प्रणालीहरूलाई यसले असाध्यै मजबुत र बलियो बनाउँछ। अब तिर्यक गर्ने, पुरा पुरा बटार्ने, बटारेर श्वासलाई धारण गर्ने र अणु अणुमा चाहिँ त्यो ऊर्जालाई, शक्तिलाई भर्ने कोसिस गर्ने। यो प्रक्रियालाई चाहिँ हामीले कति सकिन्छ पछि हामीले यसलाई बढाउँदै लानुपर्ने हुन्छ। यो प्रक्रियालाई चाहिँ हामीले चाहिँ पछि 1 4 2 1 को अहिले चाहिँ हामीले 12 मात्रा मात्रै कुम्भ गरेका छौँ भने पछि हामीले 24 मात्राको कुम्भ गर्नुपर्ने हुन्छ। त्यो यसलाई हामीले कोसिस गरौँ, कति आवृत्ति गर्न सक्छौँ हामीहरू चाहिँ 1 आवृत्ति, 2 आवृत्ति, 3 आवृत्ति या कमसेकम चाहिँ 3 आवृत्ति मात्रै हामीले प्रत्येक दिन गऱ्यौँ भने यसबाट हामीलाई धेरै धेरै यसबाट चाहिँ हामीले पुरा एउटा शरीर स्वस्थ बन्नको लागि, मन सुन्दर बन्नको लागि, अनि सधैँ युवा जोस र जाँगरको लागि, अनि कुनै पनि आँटेको काम गर्नको लागि, अनि सौन्दर्य र सुन्दरताको लागि जो चाहिँ हामीहरूले त्यसको लागि धेरैभन्दा धेरै खर्च गर्नु परेको हुन्छ। त्यसको लागि हामीले धेरैभन्दा धेरै चाहिँ पोषक तत्त्वदेखि लिएर नाना किसिमको धेरै हामीले त्यसको लागि के के गर्छौँ, के के गर्छौँ, कति गरियो कति गरियो, तर पनि आज हामीहरू जब कुनै केही विशेष हामी गर्न खोज्छौँ त यहाँ शरीरले नै साथ दिँदैन, न त मनले नै साथ दिन्छ। त यो चाहिँ हामीहरूले आफ्नो शरीरलाई तन्दुरुस्त, तम तयारी, जतिखेर जस्तै परिस्थितिमा पनि यो शरीर चाहिँ कुनै पनि जटिलभन्दा जटिल समस्याको समाधान गर्न सकोस्, त्यस्तो चाहिँ हामीले यहाँ बनाउनु छ यो शरीरलाई। यस्तै गरी हाम्रो मनलाई पनि चाहिँ हामीले एकदम धैर्य, शान्त, सहिष्णुता, यस्तो चाहिँ त्यो मन हामीले बनाउनु छ जो चाहिँ जस्तै किसिमको चाहिँ जटिलभन्दा जटिल परिस्थिति होस् या कुनै पनि कठिनभन्दा कठिन अवस्था होस्, हामीसँग यतिसम्म चाहिँ प्रतिरोध गर्ने क्षमता, will power र जोस र जाँगर अनि एकदम फुर्तीको साथमा हामीले यो कुनै पनि कर्म गर्नको लागि चाहिँ नि त्यो चाहे चाहिँ हामीहरू सामान्यभन्दा सामान्य चाहिँ बिहान उठेदेखि बेलुकी नसुतुन्जेलसम्मको अवस्था र अवधिको लागि होस् या हामी कुनै पनि विशेष विशेष किसिमको जिम्मेवारीहरू लिनुपर्ने हुन्छ। हामीले चाहिँ त्यो जिम्मेवारीलाई सफलतापूर्वक चाहिँ हामीले यसको सम्पादन गर्नुपर्ने हुन्छ। हामीले चाहिँ जो चाहिँ यदि हामीले हाम्रो शरीरलाई एकदम फुर्तिलो बनाएको छ, हाम्रो शरीरलाई लचिलो र नरम बनाएको छ र मन एकदम शान्त छ, धैर्य छ, सहिष्णुता छ अनि मनमा जोस र जाँगर छ, फुर्ती छ भने अब हामीले कहीँ पनि पछि हट्नु पर्दैन, असफल हुनु पर्दैन। जहाँ पनि हामी सफलता, जहाँ पनि हामीहरू चाहिँ पुरा आफ्नो लक्ष्यलाई, आफ्नो उद्देश्यलाई हामी सफलतापूर्वक समाधान गर्न सक्ने क्षमतावान बन्न सक्छौँ हामीहरू चाहिँ। त्यो यसको अभ्यासलाई हामीले चाहिँ निरन्तरता दिने कोसिस गरौँ। हामी चाहिँ यसको अभ्यासलाई चाहिँ हामीले सुरुमा थोरैबाट, जस्तो अहिले हामीले 10 मात्राबाट सुरु गरेको, 20 मात्राबाट सुरु गरेको छ कुम्भकलाई चाहिँ। यसलाई कुम्भक प्राणायाम पनि भनिन्छ, यसलाई कुम्भक व्यायाम पनि भनिन्छ। यसलाई चाहिँ यो अत्यन्त उच्च कोटिको अभ्यास पनि भन्ने गरिएको हुन्छ। त्यो यसलाई चाहिँ महामुद्रा पनि भनेर भनिन्छ। त्यो यसको अभ्यासद्वारा हामीले धेरैभन्दा धेरै फाइदा लिनु छ, त्यो हामी कोसिस गरौँ। हवस् त, आज हाम्रो समय सकिएको छ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ।
ओम ओम ओम।